ठ्याक्कै मनभित्रदेखि भनिदिनुहोस् त।
एकदम रमाइलो भइरहेछ।
रमाइलो है
जे माग्यो त्यही पुग्छ अरे भन्ने पनि सुनेको छु।
भनेपछि तपाईँ पनि केही माग्न आउनुभएको पक्कै पनि होइन?
हजुर हजुर।
नढाँटिकन भन्नुहोस् त, हामीलाई सुनाउन मिल्छ?
मैले यसो अवलोकन गरेर वर्णन गर्दाखेरि चाहिँ वर्णन गरेर यो असम्भव साध्यै छैन।
एकदम रमाइलो लागिरहेछ। यो ठाउँमा आउँदाखेरि धेरै खुसी लागिरहेछ।
हजुर फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो हजुर।
यो चाहिँ मुख्य गरेर तिनवटा जिल्लाको सङ्गम क्षेत्रलाई पनि विशेष मानिन्छ। सोलुखुम्बु, खोटाङ र सङ्खुवासभा चाहिँ यहाँबाट चाहिँ दृश्य अवलोकनको लागि मुख्य दृश्य मानिन्छ। धार्मिक दृष्टिले पनि यो महत्त्वपूर्ण मानिन्छ।
भोजपुर, खोटाङ र सोलुको सिमाना कुलुपङ्खादेखि नमस्कार। दर्शकवृन्द, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले पनि सगरमाथा चढ्दा यही रुट प्रयोग गरेका थिए। प्रिभियस एपिसोडमा मयङ धापको पाटन, लौरेको उकालो र राबा धापको क्षितिज सबै प्रस्तुत भइसकेका छन्। आज धेरै दुःख र कष्ट गरी आएको फल प्राप्तिको दिन छ। हामी देखाउँदैछौँ साल्पा राजा साल्पा रानी बसेको पोखरी र पारुहाङ र सुम्निमा बसेको सिलिचोङ। तयार हुनुहोस् 4100 मिटरको उचाइमा रहेर सङ्खुवासभा, भोजपुर, खोटाङ, उदयपुर, सोलुखुम्बु लगायत पूर्वी तराई हेर्नलाई। लामो आयुको कामना गर्नुहोस् साल्पा पोखरीको दर्शन गरेर।
Hello beautiful people of the world, Kulupankha यानि महाकुलुङ गाउँपालिका र यतापट्टि साल्पा सिलिचोङ गाउँपालिकाको बिचमा रहेको यो बौद्धबाट आज तपाईँहरूलाई मेरो जीवनमा पहिलोपल्ट विश्व रेकर्ड अनि भन्नै पर्यो साल्पा पोखरी देख्ने र सिलिचोङ देखाउने तपाईँहरूको लागि मेरो रेकर्ड छ, फर्स्ट रेकर्ड। त्यसैले हामी यति बेला यो 3200 मिटर हाइटमा अवस्थित रहेर हामी साल्पा पोखरी दर्शन गर्न जानेछौँ। अनि त्यस पछाडि हामी 4100 मिटर हाइटमा रहेका सुम्निमा र पारुहाङ जहाँ बसिरहेका छन् त्यहाँ हामी तपाईँहरूलाई लिएर आजैको भिडियोमा एकदमै तपाईँहरूलाई देखाउने प्रयास जारी छ। त्यसैले हामीसँग रहनुहोला दर्शकवृन्द। यो मौसम, यो भूगोल अनि यहाँको प्रकृति हेर्दाखेरि साँच्चै नै जीवन सधैँका लागि यतै बिताउने जस्तो यो आवाज, यो फिल चाहिँ तपाईँहरूलाई पक्कै पनि हुन्छ। सो तपाईँहरू पनि जीवन रहेसम्म एकपटक चाहिँ यो ठाउँमा आउनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो पाइलाहरू यहाँदेखि साल्पा पोखरी हुँदै सिलिचोङसम्म बढाउने अनुमति चाहन्छौँ। दर्शकवृन्द, हामी अब यो कुलुपङ्खा भन्ने ठाउँबाट अगाडि बढ्दैछौँ र साल्पा पोखरीमा गएर चाहिँ नुहाउनु ओर्ने फोहोरहरू गर्न मिल्दैन भनेर यहाँ आमा भन्दै हुनुहुन्छ। र यदि तपाईँलाई नुहाउने मन छ भने चाहिँ यतै बास ठाउँमा नुहाएर गएर उहाँ चाहिँ पवित्र मनले भगवान्को कामना गर्ने हो। त्यहाँनिर गएर नुहायोहरू भने चाहिँ के हुन्छ अरे आमा, भन्नु?
बतास पानी लोट्छ र हामीले दुःख दिन्छ नि त।
ए
हामी त हामीले रेल सब दुःख दिन्छ। अनि नुहाउनु चाहिँ यहाँबाट नुहाउनुपर्छ, पर चाहिँ दर्शन मात्र खानु पाउँछ, पानी चाहिँ खानु पाउँछ, दर्शन गर्नु पाउँछ, ल्याउनु पाउँछ, केही पनि हुँदैन।
दर्शन मात्रै है। ए दर्शकवृन्द, पानी चाहिँ परेको छैन, कुहिरो चाहिँ लागिरहेछ। पानी नपरे पनि नपरे हुन्थ्यो, हामीले त्यस मानेमा फिलिङ लक्की गरिरहेछौँ। अब कुहिरो त साउन भदौको बेला हो, मजाले लागिरहेछ। र यति बेला तपाईँ देख्दै हुनुहुन्छ महाकुलुङ गाउँपालिका वडा नम्बर 4 को धरती र यतापट्टि साल्पा सिलिचो गाउँपालिका पर्ने रहेछ। अब र तपाईँ देख्दै हुनुहुन्छ एउटा धनुबाण हैन, जसले चाहिँ मित्रहरूलाई रक्षा गर्छ भने शत्रुहरूलाई परास्त गर्छ। हामी अब हाम्रो पाइला यस पवित्र भूमिमा राख्दै अगाडि बढ्दैछौँ साल्पा पोखरीतर्फ है। दर्शकवृन्द, नयाँ बाटो तपाईँ जानुहुन्छ भने यहाँबाट पर बजार हुँदै, नयाँ बजार हुँदै मासतिर अलिकति घुमतिर घुमेर साल्पा पोखरी पुग्नुहुनेछ भने यो पुरानो बाटो आधा नै छिटो रहेछ। हामीले चाहिँ पुरानो बाटो लिएका छौँ, सर्टकट बाटो। नयाँ बाटो, ठुलो बाटो आनन्द हेर्दै अवलोकन गर्दै जानुहुन्छ, यहाँबाट यता जानु होला। हामी चाहिँ सर्टकट बाटो अपनायौँ हामीले, किनभने सिलिचो चढ्नु छ, भरे पानी पर्न सक्छ, अलिक हतार हतार गरेर अगाडि बढ्दैछौँ। जय हो सबै दर्शकवृन्दको। बब्बालै छ लामो भ्यागुतोको, यो त गोहीको आकारमा पो रहेछ हौ ढुङ्गा त। ठ्याक्कै ल हेर्नुहोस् त, ठ्याक्कै गोही छ हौ। हामी 15 मिनट जति कुलुपङ्खोबाट यता साल्पातिर अगाडि आइरहेको अवस्था हो र हामीले अघि पनि जानकारी गरायौँ, हामीले सर्टकटबाट आइरहेछौँ र फिर्दाखेरि चाहिँ मुन्दुम ट्रेलको बाटो फर्क्यौँला। त्यो क्लिप्सहरू हामी तपाईँलाई राखिदिनेछौँ। र यति बेला त्यो माथि डाँडामा वाल लगाएको थुङ्को छ भने यहाँनिर एउटा गोठ छ, माथि पनि एउटा पार्टी जस्तो छ है। अर्को माथितिर पनि रहेछ, दुईवटा पार्टी रहेछ। सायद हामी साल्पा पोखरी भगवानको दर्शन गर्नलाई छेउछाउ आइरहेको भान भइरहेछ हामीलाई। हेर्नुहोस्, पार्टी निकै रहेछन् यहाँ। त्यो साइडमा नि पार्टी नै रहेछ, गोठ होइन। एउटा दुईवटा तिनवटा पार्टीसँगै त्यहाँ एउटा पार्टी माथि चाहिँ अलिक व्यवस्थित तरिकाले बनाइदिएको रहेछ। दर्शकवृन्द, हामी यति बेला ठ्याक्कै यो साल्पा पोखरी प्रवेश गर्ने गेटैमा छौँ र हामी अब प्रवेश गर्दैछौँ। फाइनल्ली हामीले गरेको दुःख हरण हुँदैछ र हामीले तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको र हामीले यो भ्रमणको उद्देश्य आज फाइनली पुरा हुँदैछ र अब हामी दृश्य सामग्री प्रस्तुत गर्न गइरहेछौँ साल्पा पोखरी। यहाँ आउँदा पवित्र मन लिएर आउनुहोला। निकै नै किराँतको मुन्दुममा पोखरीको महत्त्व अति नै माथि रहेको छ। देख्दै हुनुहुन्छ एउटा विशाल स्वयम्भू जस्ता बौद्ध रहेछन् यहाँ पनि। I mean बौद्ध धर्मले पनि उत्तिकै साल्पा पोखरीलाई मान्नु हुँदो रहेछ र पक्कै पनि अब मलाई लागिरहेछ हामीले फाइनल्ली अब पोखरी भेट्दैछौँ, देख्दैछौँ। जय सुम्निमा र पारुहाङको जय होस्। हामी सम्पूर्ण भक्तजन, तीर्थालुजन प्लस तपाईँ भ्युवर्सको पनि रक्षा गर्नुहोस्। पक्कै यहाँ त देखिनुपर्छ। यो सुरो कुहिरोले छोप्यो भने मात्रै म पोखरीको पश्चिमपट्टि नै छु। पक्कै पनि यहाँ तल आउनुहुनेछ पोखरी। यस यस हामीले देख्यौँ। ल जय साल्पा पोखरी, साल्पा राजा, साल्पा रानी जय होस्। देख्यौँ हामीले पोखरीको आधी भाग यहाँ देख्यौँ। अब तपाईँलाई हामी तल झरेर सम्पूर्ण भाग देखाउनेछौँ। हजुर, स्टेबल रह्यो, 3439 मिटरमा रहेछ। हजुर, यति बेला सिमसिम पानी परिरहेछ। पोखरीबाट हुस्सु र बादल भाग्ने क्रम जारी छ। हामीले पोखरी अलिक क्लियर रूपमा निहाल्ने मौका पाइरहेका छौँ दर्शकवृन्द। र दर्शकवृन्द, यहाँहरूसँग यही साल्पा पोखरी एउटा किराँत धर्म, हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बी समेतको पवित्र आस्थाको स्रोत रहेको साल्पा पोखरीबाट आजको लागि यति नै दृश्य सामग्री हजुरहरूसम्म प्रस्तुत गर्न सक्यौँ। र अब अगाडिको सामग्री के हुन्छ, कस्तो हुन्छ, आज अलिकति मौसमले साथ दिएको छैन। मौसम खुल्यो भने माथि हामी सिलिचोङ चढ्नेछौँ, नत्र आज यहीँ साल्पा पोखरी, साल्पा बजार तलतिर बास बस्नेछौँ र भोलि हाम्रो कन्टिन्यू गर्नेछौँ भिडियो सामग्री।
Guys, good morning from Silichong. हामी आज बिहान 3 बजे हामी बास बसेको ठाउँ सोलुखुम्बु र भोजपुरको सिमाना। हजुर, हामी कुलपुङमा बास बसेको थियौँ भने 3 बजे हामीले हाम्रो पाइलाहरू सिलिचोङतर्फ बढाएको थियौँ। जम्मै भोजपुरको भूभाग हुँदै साल्पा पोखरी हुँदै हामी अगाडि बढेर यति बेला 3800 मिटरको हाइटमा छौँ र अझै 200 मिटर हाइटमाथि चढेपछि हामीले तपाईँलाई भगवान् देवी सुम्निमा र भगवान् पारुहाङको बास बसेको ठाउँ देखाउनेछौँ। अब हामीसँगै आउनुहोला। यस पवित्र धाममा पवित्र भूगोल, पवित्र धरती हामी देखाउनेछौँ तपाईँलाई। ओहो, नयाँ हर्ष उल्लास छ नि यो बिहानी पख। यति बेला हामीले हाम्रो प्रिभियस भिडियोमा तपाईँहरूलाई भनिसक्यौँ, हिजो नै हामी आउनेवाला थियौँ, तर साल्पा पोखरीसम्म मात्रै आएर मौसम बिग्रिएको हुँदा हामी एक रात त्यतै बस्न बाध्य भयौँ र आजको यो स्वर्ग झैँ भूमिमा र यो उग्रिएको मौसम भाग्यले साथ दिएको देवी सुम्निमा र भगवान् पारुहाङको दर्शन गर्नलाई भनेर यो सारा धरती, खुलो आकाश अनि यो 4100 मिटरको हाइट, यी सबै कुरा हाम्रा लागि आजको अहोभाग्य भन्नुपर्छ। खै म कसरी वर्णन गरौँ साथीहरू यो स्वर्ग जस्तो भूमि अनि यति धेरै हाइट, उचाइ, आफै आफै अग्लो भएर यति धेरै अग्लो भए जस्तो आफूलाई फिल भइरहेछ। हुन त धरतीमाथि टेकेर म यति हाइटमा छु अहिले, तैपनि आफूलाई एकदम गौरवको फिल, थकानको कुनै महसुस छैन। एकदम एक्स्ट्राअर्डिनरी पावर दिइरहेका छन् भगवान् पारुहाङले। हामी सबैको कल्याण गर्नुहुनेछ। एकदम यति बेलाको यो फ्रेस एयर र हामी तपाईँलाई हाम्रो सपना, हाम्रो लक्ष्य, हाम्रो टार्गेट फाइनल्ली मुन्दुम ट्रेल हुँदै आएको आज हामीले साकार पार्न लागिरहेछौँ। अबको केही क्षणमै हामी तपाईँलाई हाम्रो लक्ष्य देखाउँदैछौँ। लु सर, त्यो माथि चाहिँ पो हुन् कि क्या हो फेरि?
हजुर माथि त
माथि चाहिँ भगवान् हैट, म त आइपुग्यो होला भनेको त
हो र, हो माथिल्लो त
अझै
माथिल्लो रहेछ, त्यो सिग्नलहरू देखाइरहेछ त
अझै 100 मिटर माथि होला है।
लगभग।
हरि हरि
त्यहाँ कुहिरोले हेर्नु नि ठ्याक्कै छोपिएको छ कि
बाटो यहाँ उता जान्छ होला अनि उँभो आउला नि।
बाटो यसो यसो जान धेरै दिन।
दर्शकवृन्द, हाम्रो भाग्यले भनौँ या नियतिले भनौँ, हिजो हामीले यस्तो स्वर्ग जस्तो भूमि देखाउन सकेनौँ, कारण हामी आज धेरै छौँ। हिजो दुई भाइ मात्रै थियौँ भने आज हामी 7-8 जना छौँ र उहाँ सरहरू सोलुखुम्बु जिल्लादेखि पनि साल्पा पोखरी दर्शन लगायत सिलिचोङ अवलोकन गर्न आउनुभएको रहेछ र हामीले बाटोमै भेट्यौँ। हिजो सँगै बास पनि बस्यौँ र यो एउटा विकट पहाडको शिखरमा सिलिचोङ आरोहण गर्ने क्रममा हामीले चिनजान गरेर परिचय गरेर आत्मीयता पनि भयौँ। त्यसैले सर, यहाँलाई हाम्रो भिडियोमा स्वागत छ अनि नमस्कार।
हजुर नमस्कार यहाँलाई पनि।
र हाम्रो दर्शकवृन्दहरूको लागि अब यो ठाउँको भूगोल देख्दा तपाईँलाई कस्तो फिलिङ भयो र उहाँहरूलाई के भनिदिन चाहनुहुन्छ प्लिज,
यो चाहिँ मुख्य गरेर तिनवटा जिल्लाको सङ्गम क्षेत्रलाई पनि विशेष मानिन्छ। सोलुखुम्बु, खोटाङ र सङ्खुवासभा चाहिँ यहाँबाट चाहिँ दृश्य अवलोकनको लागि मुख्य दृश्य मानिन्छ। धार्मिक दृष्टिले पनि यो महत्त्वपूर्ण मानिन्छ। सिलिचोङ यहाँ चाहिँ देवी छन्, यहाँ हामी जाँदैछौँ भर्खरै, अब अलिकति समिट गर्न बाँकी छ।
र हजुरको परिचय प्लिज।
मेरो चाहिँ तिलक बस्नेत हो, घर चाहिँ सोलुखुम्बु सोताङ गाउँपालिका वार्ड नम्बर 5 पर्छ।
ओके सर, धन्यवाद यहाँलाई। हामी एकदमै अनुपम अलौकिक भूगोल अब देखाउन लागिरहेछौँ। हेर्नुहोस्, बाटो यो भयो भने यसको राइट साइडमा हेर्नुहोस् विशाल भिर र त्यो भिरको माथि पारुहाङ र सुम्निमाले बास गरेको ठाउँ छ। अब हामी यो बाटो हुँदै अगाडि बढेर त्यहाँ पुग्न लागिरहेछौँ। पहराहरू रसाएर यति छोटो दूरीमै निकै ठुलो खोला बनिरहेको छ। बाटो 3500 मिटरदेखि उँभो लागेपछि केही अप्ठ्यारो छ भने हामी यति बेला 3800 मिटरभन्दा माथि छौँ। यो चुचुरोमा पुग्न लागिरहेको अवस्था हो। यति बेला चाहिँ अलिक बाटो सहज हामीले पाइरहेको अवस्था पनि हो। बोल्नलाई धेरै कठिन भइरहेछ। तपाईँहरू नै कमेन्ट गर्नुहोला यस ठाउँको बारेमा। यति बेलाको हाइट भन्नुहुन्छ भने 3918 मिटरको हाइटमा छौँ। अब हामी 4000 भन्दा माथि पुगेपछि हामीले दर्शन गर्नेछौँ। भ्यू हेरेर कमेन्ट गर्नुहोला, मैले केही भनिरहन पर्दैन। यस्तो स्वर्ग जस्तो चुली चुली मानापाथी भरेर राखे जस्तो यो चुचुराहरू पहाडहरू देख्दा मन कसको मान्छ होला र घर बसिरहनलाई। तपाईँलाई भिडियो हेरिसकेर पनि एक किसिमको उन्माद चल्न सक्छ। यति बेला हरियाली अनि तपाईँको भाग्यले साथ दियो भने यस्तो खुल्ला मौसम भएको बेला तपाईँ पनि आउनुहोस्। दर्शकवृन्द, फाइनल्ली हामी थोर डाँडामा गएपछि भगवान् सुम्निमा पारुहाङको बास बसेको ठाउँ पुग्नेछौँ। देख्न सक्नुहुन्छ यो पहाडी रेन्ज जुन त्यसको उतापट्टि सङ्खुवासभा पर्छ। यो पाटो सोलुखुम्बु र अहिले म उभिएको ठाउँ भोजपुर। भन्नु केही छैन दर्शकवृन्द, यति राम्रो भूगोल देखिसकेपछि यो मन आत्तिएर खै केही शब्द नै निस्किरहेको छैन, के भनौँ के बोलौँ होइन। यस्तो धरतीमा हाम्रो मन, यो संसार पवित्र रहोस्, सधैँ भगवान्प्रति समर्पित रहोस्, मेरो नेपाल बाँचिरहोस् र हाम्रो दर्शकवृन्दहरूको माया सधैँ पाइरहँ र सुम्निमा र पारुहाङले यहाँहरूलाई दीर्घायु आशीर्वाद दिनुहुनेछ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ त्यहाँ र तल देखेका साल्पा पोखरी र माथितिर हेलिकप्टर हेलिप्याड, तलतिरको साल्पा बजार र हुँदै बाटो यहाँनिर एकदमै खतरा रहेछ। कहाँले होला यस्तो घोचाघारा।
हेलो सर, नमस्कार।
नमस्ते हजुर, नमस्ते नमस्ते, लु आउनुहोस्
हजुर, तपाईँ अनि कहाँसम्म लाग्नुभयो?
हजुर। म हिँडेको हजुर यो स्वर्ग जस्तो भूमि सुम्निमा र पारुहाङले बास गरेको दर्शन गर्न।
ल ठिक छ, धन्यवाद। म पनि त्यतैतिर लाग्दैछु।
लु त्यसो भने हाम्रो सहयात्रा सँगै हुन्छ, सँगै जाउँ है।
हुन्छ हुन्छ सर, हुन्छ।
अब यात्रा गर्दै यो उकालो चाहिँ यो पवित्र भूमिमा चाहिँ बिस्तारै अगाडि बढौँ है त सर।
लु हजुर, ल एकदम एकदम सर।
हजुर, अलिकति।
अब यहाँले दुई शब्द भनिदिनु पर्ने भयो। हामी त सङ्घसभाबाट दुईजना थियौँ, निकै भयौँ बाटोमा आउँदै गर्दा यहाँहरूसँग सँगै यो पवित्र भूमिमा दर्शन गर्न हामीलाई पनि जुरेको रहेछ।
हजुर हजुर
कहाँदेखि आउनुभयो र यो धरती देख्दा के भइरहेछ तपाईँलाई फिलिङ सेयर गरिदिनु होला प्लिज, आफ्नो परिचयसहित।
सर म चाहिँ, मेरो नाम चाहिँ भीमनारायण बस्नेत हो।
ल हजुर,
मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला सोताङ गाविस वार्ड नम्बर 5।
हस्, धन्यवाद परिचयको लागि। र यो खालको भूगोललाई अलिकति डिस्क्राइब गरिदिनुहोस्।
म यो भूगोल अहिले मैले यसो अवलोकन गरेर वर्णन गर्दाखेरि चाहिँ वर्णन गरेर यो असम्भव, साध्यै छैन, सक्दैन यसलाई चाहिँ।
मान्छेले सक्दैन होइन त? हजुर
यो यत्रो अब डाँडा काँडा वन जङ्गल हरियाली पुरै है, टक्क मौसम पनि एकदम राम्रो, त्यस पछाडि एकदम घाँसे मैदान, अनि अब पोखरीहरू ताल तलाउहरू एकदम अब पारवाङ सुनपातीहरू है, उकाली ओह्राली अब यस्तो टाकुराहरू हेर्नु त यो स्वर्ग जस्तो छ पुरा।
हो, हजुर हजुर,
यो चाहिँ मलाई साध्यै छैन यो बयान गरेर।
जुन कुरो बयान गरी साध्य छैन है। ल, thank you so much sir, short and sweet हजुरको डिस्क्रिप्सनको लागि।
हजुर
र म ब्रदरतिर आएँ।
हजुर, धन्यवाद।
हजुर, हजुरको नाम परिचय पाउन हाम्रो दर्शकहरूलाई दिनुहोस् त प्लिज।
हजुर, मेरो नाम चाहिँ मानवीर तामाङ, सताङ गाउँपालिका 5, सोलुखुम्बु।
हजुर, सोलुखुम्बु। हजुर, यहाँ आइपुग्न कति दिन लाग्यो तपाईँलाई?
यहाँ हामीले एक दिन लाग्यो।
एक दिन लाग्यो भने चाहिँ नजिकै रहेछ होइन?
हजुर, एक दिन बिहान।
हजुर, अब यति बेला यो धरतीलाई हेरिरहँदा देखिरहँदा कस्तो फिल भइरहेछ तपाईँलाई?
मलाई एकदमै एकदमै राम्रो फिल भइरहेछ है।
हजुर
अब यसरी अब धार्मिक क्षेत्रमा आउनुलाई धेरै खुसी, धेरै खुसी लागेको छ।
हजुर, हाम्रो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ? आउनुहोस् भन्नुहुन्छ, यहाँ चाहिँ कठिन रहेछ भन्नुहुन्छ?
होइन, एकदम रमाइलो छ, आउनुहोस्, म त्यही भन्न चाहन्छु।
यो हाम्रै नेपालमा पाइने यस्तो अलौकिक अनुपम दृश्यलाई चाहिँ तपाईँहरूको आफ्नो आँखाले पनि निहाल्नुहोस् होइन?
हजुर हजुर हजुर, हस् हस् सर।
ल धन्यवाद सर, सँगै जाउँ है अब। ल, दृश्य यो पुग्नै लागेको अवस्था हो चुचुरोमा। यो भिर साह्रै अप्ठ्यारो रहेकोले यो लोकमा, यो धरतीमा, नेपाल भन्ने ठाउँमा कोही धर्मात्मा पनि बास गर्नुभएको छ। हेर्नुहोस् त, तीर्थयात्रा आउँदाखेरि कोही व्यक्ति तीर्थयात्रीहरू लड्छ भनेर बारहरू पनि लगाइदिएको छ। एकदमै यो धेरै राम्रो काम, प्लस बाटो पनि बनाइदिएको छ। यो हामीले तल स्थानीयहरूलाई सोधेअनुसार यो सरकारले होइन, यो निजी व्यक्तिहरूले हो भन्ने कुरा हामीले अघिल्लो भिडियोमा पनि राखेका छौँ। त्यही बाटो पनि यहाँहरूलाई जानकारी रहन्छ भने हामी यहाँबाट माथि हेर्दाखेरि यस्तो खालको भूगोल देखिन्छ, जहाँ कि अलिकति मुटु सानो कमजोर हुनेहरूले चाहिँ यहाँबाट माथि हेर्नु ढुङ्गा खसेर आफूलाई किचाउँछ कि जस्तो फिल पनि हुन्छ। तर देवी देवताले बास गरेको ठाउँ पक्कै पनि खस्ने छैन। तपाईँहरू पनि आउनुहोला। यो एउटा यात्रा, धार्मिक यात्रा, अनि नेपालको आफ्नो जन्मभूमि, आफ्नो मातालाई हेर्ने मौका मिल्नेछ यस पदयात्रामा। र दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउँदैछौँ यो भूगोल, यो टाकुरा, यो चुचुरोमा आइसकेपछि तपाईँले नेपाल, पुरै नेपाल हेर्न पाउनुहुनेछ। जस्तै भोजपुर जिल्ला भइहाल्यो, सङ्खुवासभा, खोटाङ र सोलुखुम्बु, अनि तपाईँको महाभारत रेन्जले छुट्याएको उदयपुर, ओखलढुङ्गा, यी आदि सबै जिल्लाहरू देखिनेछ। मौसम खुलेको बेला तपाईँलाई पनि हामीलाई जस्तै मौसमले साथ दियो भने चाहिँ आयु बढ्नेछ। हेर्नुहोस्, त्यो ओडार जस्तो ठाउँमा ध्वजा चढाउने, बच्चा बच्चीको लुगा पनि चढाउने रहेछ। कतिपय यहाँको स्थानीयहरूले भनेअनुसार सन्तान नहुनेहरूका लागि सन्तान माग्न आउने ठाउँ पनि अरे, त्यसैले त्यो बच्चाहरूको भोटा कपडाहरू चढाएको हुनसक्छ। ल, पहाड रसाउँछ भन्ने सुन्नुभयो त। हेर्नुहोस्, थोपा थोपी खसेर यहाँ कति तिर्खा लागिहाल्यो भने यो अमृतसरी जल तपाईँले पिएर तपाईँको यात्रा अगाडि बढाउन सक्नुहुनेछ। दर्शकवृन्द, हामीले यो बाटोमा, यो पदमार्गमा धेरै तीर्थयात्रीहरू पायौँ। यति बेला हामीसँग हुनुहुन्छ सोलुखुम्बुदेखि आउनुभएको एकजना बहिनी। उहाँ बहिनीलाई हाम्रो भिडियोमा स्वागत गर्छौँ यो पवित्र भूमिबाट। बहिनी, यहाँलाई नमस्ते अनि हाम्रो भिडियोमा स्वागत छ।
नमस्ते,
हजुर कहाँदेखि आउनुभयो?
म सोलुखुम्बुबाट।
हजुरको परिचय पनि दिनु न हाम्रो दर्शक महानुभावलाई।
मेरो नाम रिता कार्की।
रिता कार्की है।
हजुर,
र कहिले हिँड्नुभयो उहाँदेखि?
हिजो बिहान 4 बजी।
हिजो। ए, तपाईँलाई यति बेला कस्तो फिल भइरहेछ यो स्वर्ग देख्दा?
एकदम रमाइलो लागिरहेछ, फर्स्ट टाइम आएको है, अनि एकदम हजुर फेरि फेरि पनि आउँ जस्तो लागिरहेछ।
फेरि पनि आउँ जस्तो भएको छ कि? तपाईँको साथीभाइहरूलाई प्लस हाम्रो दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो ठाउँ चाहिँ धेरै राम्रो छ होइन, अनि यहाँको मैले सुनेअनुसार जे मागो त्यही पुग्छ अरे भन्ने पनि सुनेको छु।
हजुर, भनेपछि तपाईँ पनि केही माग्न आउनुभएको पक्कै पनि होइन?
हजुर हजुर,
नढाँटिकन भन्नुहोस् त, हामीलाई सुनाउन मिल्छ?
मिल्दैन नसुन।
मिल्दैन? ल है, यसलाई किप it secret भनेको चाहिँ अब गोप्य नै राख्नु होला।
हजुर हजुर,
तपाईँले मागेको कुरा पुगोस्, हामी पनि यही कामना गर्छौँ।
हुन्छ हुन्छ हस्।
हुन्छ, अब हामी सँगै जाउँ है। हामी यो पारी पहराको फेदबाट माथि चढ्छौँ।
ल, यहाँ म्याडमलाई पनि हाम्रो भिडियोमा स्वागत छ अनि नमस्कार।
नमस्कार, मेरो पनि म सोलुखुम्बुदेखि, सोताङदेखि।
हजुर कहाँदेखि पाल्नुभयो? सोलुखुम्बु सोताङदेखि है, हिजो हिँड्नुभएको।
हजुर,
अब आज हामी सहयात्रा गर्दैछौँ र कस्तो लाग्यो यो धरती, यो पवित्र पावन भूमि देखेर तपाईँलाई? यति बेला हामीलाई भाग्यले पनि साथ दिएको छ, यस्तो खुल्ला आकाश छ अनि यस्तो चुचुरोमा हामी आइरहेछौँ, हामी जन्मेको ठाउँदेखि यत्रो हाइटमा आइरहेछौँ। यति बेला कस्तो ठ्याक्कै मनमुटुदेखि तपाईँलाई अहिले भइरहेको फिलिङ बताइदिनु हामीलाई।
एकदम रमाइलो लागिरहेछ। यो ठाउँमा आउँदाखेरि धेरै खुसी लागिरहेछ।
हजुर फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो हजुर।
फेरि आउनलाई के ऊर्जा थप्यो कि अब फेरि यो उकालो देख्दा
फेरि आउनु अर्को पटक, अहिले फर्स्ट टाइम हो, पहिलाको अनुभव।
पक्कै पनि आउँ आउँ जस्तो भएकै छैन?
हजुर,
ल हुन्छ, हामी सँगै जाउँ, अब सहयात्रा गर्दैछौँ है।
हस् त।
धन्यवाद तपाईँलाई। दर्शकवृन्द, हामीले एकजना दुईजना मात्र होइन, हामी 15-20 जनाको हुरी छ यहाँ, तात छ माथि पवित्र चुचुरो टाकुरामा पुग्ने हामी धेरै छौँ र हिँड्दै गर्दा फेरि अर्कोजना बहिनीसँग भेट भयो। बहिनी यहाँलाई नमस्ते छ अनि हाम्रो भिडियोमा स्वागत छ पनि, स्वागत पनि छ तपाईँलाई। हस्, कहाँदेखि आउनुभयो?
म सोलुखुम्बु सोताङदेखि।
सोताङदेखि है। हजुरको नाम भन्न मिल्छ?
हजुर, मेरो नाम Bimala Basnet।
Thank you so much. अनि हामी सँगै हिँड्दैछौँ, यस्तो राम्रो अलौकिक भूगोल देख्दैछौँ। तपाईँको ठाउँबाट पनि यस्तो चुचुरा टाकुराहरू र यो खालको वनस्पति अनि यस्ता मिलेका लेभल कतै चुचुरा मानापाती भएर यस्तो ढुङ्गाहरू हामी देख्दैछौँ। कस्तो फिल भइरहेछ ठ्याक्कै मनभित्रदेखि भनिदिनुहोस् त।
एकदम रमाइलो भइरहेछ।
रमाइलो है, फेरि आउँ आउँ जस्तो भएको छ।
अब छ
तपाईँको अब फोटो भिडियो केहीहरू टिकटकहरू केही बनाएर लानुहुन्छ, गाउँघरको साथीभाइहरूलाई देखाउँदाखेरि के भन्नुहुन्छ?
त्यहाँनिर चाहिँ एकदमै रमाइलो रहेछ।
हजुर,
अनि फेरि सबैजना अर्कोचोटि पनि जानुपर्छ भनेर
ओके, thank you. यहाँको भनाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल सँगै जाउँ है अब। ल
अगाडि छोडेर आएछ।
पर्खेको छु त अनि। दर्शकवृन्द, यो देखिएको भूगोल सोलुखुम्बु जिल्ला हो र यो माथिको डाँडा काँडा पाखा पखेरा हुँदै आउँदा पनि यो बाटो यताबाट हामी आइरहेको भन्दा चाहिँ यताबाट अलिकति बेस्ट रहेछ भनेर हामीले यहाँ सहजै अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, हामी स्वर्ग पुग्नलाई जम्मा एक खुड्किलो बाँकी छ। त्यही खुड्किलोमा एउटा दामी पारामा बब्बाल पारामा झोला बिसाउने ठाउँ र हामी यसो अडिनलाई र समथर भए थोरै भए पनि कसैले बनाइदिएको रहेछ, उहाँलाई जय जय भन्न चाहन्छौँ। र यो माने नै होला, देउराली होला, पाती चढाउने ठाउँ। मनले, शुद्ध मनले चाहिँ नि तपाईँले मागेको कुरा यहाँ पनि तपाईँले सम्झन सक्नुहुन्छ भन्दै अब हामी स्वर्ग हेर्नुहोस् त माथि जम्मा एक खुड्किलो है, टाढो नजानु होला, हामी चाँडै पुर्याउनेछौँ अब तपाईँलाई त्यहाँ। आकाशैमा जुन तारा हो हेर झलमल, माया तिमीलाई देखेर मनै हरर, सुम्निमा र पारुहाङलाई देखेर मनै हरर। हुन्छ, अब एकैछिनमा पर्खिनुहोस्, जम्मा जम्मी 5 मिनट त्यहाँनिर हुनुहुनेछ हाम्रो भगवान्। Hello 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 hello, हामीदेखि 500 मिटर होइन 50 मिटर माथि मात्रै हुनुहुन्छ है। आवाज सुन्न सकिन्छ, कुहिरोले छोप्न लागेको छ। सजिलो चाहिँ छैन दर्शकवृन्द बाटो, तर तपाईँसँग मनभित्रैबाट इच्छा शक्ति जागेपछि यो तपाईँलाई हाइवे हुनेछ।
आत्मा खुसी भइरहेछ, हिँड्न नसकिने। यतै बसौँ बसौँ पो लागिरहेछ यो दृश्य हेर्दा त।
पक्कै पनि तपाईँ यतै हराउनु भने हाम्रो साथी घरमा गएर खोइ त हाम्रो चेलीबेटी भन्नु के भनिदिनु होला, तपाईँ त्यस्तो भन्नुहुन्छ,
उतै बस्यो
उतै बस्यो भनिदिनु। ठिक छ, ठिक छ।
त्यस्तै त होला। रमाइलो छ के।
एकदमै रमाइलो, घमाइलो पनि हुन आँटेको थियो, तर कुहिरोले अब के गर्नु।
हजुर, कुहिरो लागेर।
छिनको छिनमा हेर्नुहोस् दर्शक पनि यहाँको मौसम। ओहो सरहरू त अनि कति कति छिटो आइपुग्नु हो भनिदिनुहोस् न, 5 मिनट 10 मिनट अगाडि।
हामी भर्खरै आइपुग्यौँ, हामी भन सर, 2 मिनट मात्रै भइयो सर।
आजको दिनमा यस पवित्र भूमिमा पहिलो पाइला राख्ने अनि सुम्निमा र पारुहाङको दर्शन गर्ने पहिलो हाम्रो इष्टमित्र साथीभाइ सरहरू हुनुहुन्छ दुईजना है।
हजुर सर,
हजुर, आमा अरे अरे अरे
हजुर सर, बल्ल बल्ल ल एकदमै राम्रो छ। तपाईँहरूले टक्क चाहिँ नि यो जुत्ता चप्पल खोलेर यहाँ अलिकति पानीको व्यवस्था छ, गङ्गाको यहाँ हर हर मुख त्यो पनि त्यो गरेर टक्क प्रवेशद्वारतिर तपाईँहरूलाई
चाहिँ जानु होला। आहा लु नाइस, ल हो welcome छ।
आउनुहोस्, त्यस पछाडि दर्शन गरौँ।
हस्, Okay okay okay.
आमामा भगवान्को कृपाले यहाँ हेर्नुहोस् त पानी, तपाईँले यसो आचमन गरेर यसो शुद्ध मन सम्झेर अगाडि बढ्नु पर्यो। अब ल हे परमेश्वरी, शुद्ध भइदेऊ, चोखो नितो हुनु पर्यो। ल अन्जानवश हामीले कुनै गल्ती काहीँ गरेको भए माफ दिनु होला। देवी सुम्निमा र भगवान पारुहाङ यस भूमिमा आएर हामी यही भन्न चाहन्छौँ र हाम्रा दुःखहरू पार होउन्, सुख ल्याइदिनु। हाम्रो दर्शकवृन्दहरूको हाम्रो आयु लामो होस्
यो त भोजपुरी राखेर छ नि त,
सधैँ। ए भोजपुरी हो नि त।
मैले राखेको भोजपुरी त्यस्तै देखियो।
हजुर, हामीले सुनेका छौँ यतापट्टिको भूगोल हाम्रो सङ्खुवासभा, यतापट्टिको सोलुखुम्बु र यतापट्टिको भूगोल भोजपुर, यानि कि तीन सिमानामा छौँ यति बेला र सिलिचोङ। हजुर, अब हामी
पूजा आजातिर लाग्नु सर।
हजुर लाग्नु है। हजुर,
यस्तै छ।
ओके, हामी भगवान्
यताबाट चाहिँ हो, यताबाट घुमेर दाहिनेबाट घुमेर
दाहिने उता पनि हुनुहुन्छ। लु ठिक छ।
यताबाट।
ए
पूजा यहाँ पूजा गरेर यस्तो साइड लाग्नु।
देवी सुम्निमा र भगवान् पारुहाङ जय। हामीले चिताएको सबै पुरा गरिदिनु भगवान्,
ल सुनपाती पनि कसले यहाँ ल्याएर
रक्षा गरिदियो भगवान्, हामी सबैको कल्याण। यस पृथ्वीमा बस्ने चराचर जगतमा बस्ने हामी सबै जीव जन्तुको रक्षा गरिदेऊ। अनि जान अनजानवश हामी मनुष्यबाट भएको गल्ती छ भने हामीलाई माफ गरिदिनु होला, क्षमा गरिदिनु होला।
ठाम छैन।
सर त्यहाँबाट जान सकिँदैन, यतै फर्क्यौँ है, यतै फर्क्यौँ है, हामीले रिस्क मोल्नु हुँदैन यस्तो ठाउँमा आएर। हजुर, यहाँबाट जान सक्ने ठाउँ रहेछ। दर्शकवृन्द, 6:51 हामीले पूजा आज दर्शन गरिसक्यौँ सिलिचोङ टाकुरामा। र हामी आज कुलुपङ्खादेखि हिँडेको कति किलोमिटर त्यहाँदेखि रहेछ भन्न चाहन्छु, म तपाईँलाई जानकारी दिन चाहन्छु। 5.74 किलोमिटर रहेछ त्यहाँबाट है। एउटा नयाँ रेकर्ड राखियो सोलुखुम्बु जिल्ला पनि टेकेको हिजोको भिडियोमा। र आज एउटा सिलिचोङ जस्तो 4100 मिटर हाइटको जहाँ सुम्निमा र पारुहाङले राज गरेको छ त्यस ठाउँमा पनि हामीले हाम्रो पाइला राख्यौँ। र यहाँको दृश्य र सङ्खुवासभाको ठ्याक्कै बोर्डरमा यतापट्टि भोजपुर, यतापट्टि सङ्खुवासभा र यतापट्टि सोलुखुम्बु रहेर तीन सिमानामा रहेर म तपाईँहरूसँग भिडियो गरिरहेको छु। र यही तीन सिमानामा सुम्निमा र पारुहाङले बास गर्नुभएको रहेछ। हामीले अवलोकन गऱ्यौँ, दर्शन गऱ्यौँ, हामीले लामो आयुको कामना गऱ्यौँ। तपाईँहरू पनि आफ्नो बाचा माग्नुहोस् र पुरा गरिदिइसकेपछि दर्शन गर्न आउनुहोस्। यो ठाउँ एकदमै स्वर्ग जस्तो रहेछ, अलौकिक रहेछ। यहाँको चट्टान अनि यहाँको हाइट अनि यो दृश्य, यो भूगोल देख्दा लाग्छ स्वर्ग यहाँभन्दा अरू छैन, स्वर्ग यही नै हो। हेभेन भन्छ मान्छेहरू, त्यो कल्पना हो, तर वास्तविक स्वर्ग यही हो भन्न चाहन्छु। यताबाट हेर्नुहुन्छ यो सोलुखुम्बुको धरती हो भने यतापट्टि देखिएको भोजपुर र यतापट्टि देखिएको सङ्खुवासभा, जहाँ चाहिँ कुहिरोले छोपेको छ अहिले। र यति बेला हामीले सोलुखुम्बु पुरै नभएर ओखलढुङ्गासम्म हामीले भ्यू गरिरहेको छौँ। यताबाट भने यताबाट खोटाङ अनि यतापट्टि पारीको त्यो हरियो पाखा क्षितिजमा रहेको छ त्यो भोजपुर, र त्यहाँभन्दा पारीको चाहिँ भूभाग लास्ट क्षितिज बोर्डर चाहिँ रहेको छ उदयपुर। र यी र यस्तै जानकारी छोड्दै तपाईँ दर्शकवृन्दसँग मैले यो तीर्थयात्रा, पवित्र तीर्थस्थल अनि कि टाकुरा सुम्निमा र पारुहाङले राज गरेको ठाउँबाट म बिदा हुन चाहन्छु। Purweli rider, stay tune Purweli rider YouTube channel भन्दै सुम्निमा र पारुहाङ कि जय भन्नुहोस् एकचोटि, अनि बिदा हुन चाहन्छु।